यहाँनिर लोकल भाषा हुन्छ क्या, हिन्दी भाषा होइन, हिन्दी भाषाभन्दा अर्कै खालको के लेखेको छ होइन। कुछ लेखा है भाइ, पढेंगे?
नहीं, बंगाल में लिखा है ना।
अच्छा, बंगाल में लिखा है।
हाँ,
सांबादिक है, सांबादिक है।
हाँ? अच्छा,
ममता बनर्जी का वो क्या पश्चिम सरकार है।
टिकट भी लगता है? टिकट लगता है? टिकट नहीं लगता है। यहाँनिर एउटा ठुलो पिकनिक स्पट पोखरी छ क्या, करणदिघी भन्ने। अनि यहाँ चाहिँ एकदमै राम्रो गेटहरू बनाउँदै हुनुहुन्छ। हेरौँ कस्तो छ यहाँभित्रको। साह्रै ठुलो पोखरी छ क्या यहाँनिर चाहिँ। यो यहाँनिर लोकल भाषा हुन्छ क्या, हिन्दी भाषा होइन, हिन्दी भाषाभन्दा अर्कै खालको उनीहरूको आफ्नो लोकल भाषा हुँदो रहेछ। त्यसमा यहाँ बातचित गरिराख्नु भएको छ। ए देख्न सक्नुहुन्छ तपाईँले, यो पोखरी एकदमै ठुलो छ। ए यो पोखरी चाहिँ यहाँको लोकल पहिला पुरानो चाहिँ राजा हुन्थ्यो अरे कि, राजा चाहिँ यहाँ आएर नुहाउनुहुन्थ्यो अरे होइन, रानीहरूसँग आएर। अनि यो चाहिँ घोडा आफ्नो उतापट्टि राख्नुहुन्थ्यो अरे। अनि यसरी आएर यहाँ चाहिँ नुहाउनुहुन्थ्यो, टहल्नुहुन्थ्यो अरे। यो करण भन्ने एउटा राजा हुनुहुन्थ्यो अरे, लोकल राजा। अनि उहाँले चाहिँ यहाँनिर नुहाउनुहुन्थ्यो अरे क्या पहिला। अनि त्यो भएर यो चाहिँ करणदिघी भनेर जग्गाको नाम राखेको छ। यो पोखरी फेरि साह्रै ठुलो छ क्या, एकदमै ठुलो छ। हेर्नु न, आँखाले भ्याइ नसक्नु, पर परसम्म छ, यता पनि उता यो है। ऊ त्यहाँ बिच बिचमा कमलहरू पनि फुलेको छ, ऊ त्यहाँ देख्न सक्नुहुन्छ। अनि यो पानी यस्तो छ, यो पानीले नुहाएको पनि देखिरहेको थिएँ हिजो चाहिँ, आज चाहिँ छैन। जस यो धेरै ठुलो पोखरी हो। यहाँ लगभग लगभग धेरै यहाँ मेला लाग्दो रहेछ वर्षमा एकचोटि, अप्रिल महिनामा लाग्छ अरे होइन। धेरैभन्दा धेरै मान्छेहरू आउनुहुन्छ अरे क्या यहाँनिर। यो पोखरी वरिपरि वरिपरि बस्ने बनाइदिएको छ साह्रै राम्रो गरी।
सेकंड टाइम।
आपको नाम क्या है?
मेरा नाम संजय है।
संजय है, संजय चौधरी।
संजय सिन्हा।
संजय सिन्हा। अच्छा अच्छा, एकदमै राम्रो साथी भेट भयो है यहाँ पार्कमा।
हाँ, हम लोग सिंह लिखते हैं ना, सिन्हा। हाँ हाँ, राम।
उहाँ पनि यहाँ डुल्दै हुनुहुँदो रहेछ।
हाँ
यो पार्क, यो ताल अच्छा लाग्यो?
हाँ, अच्छा लग रहा है हम लोग का।
अच्छा, एकदमै राम्रो मान्छेसँग भेट भयो हाम्रो, निकै राम्रो बोलचाल गर्नुहुँदो रहेछ।
हाँ,
यहाँ माथि ममता ब्यानर्जीको तस्बिर सहित यहाँनिर खै के लेखेको छ होइन।
ममता बनर्जी। हाँ,
कुछ लेखा है भाइ, पढेंगे?
नहीं, बंगाल में लिखा है ना।
अच्छा, बंगाल में लिखा है।
हाँ।
सांबादिक है, सांबादिक है।
हाँ? अच्छा,
ममता बनर्जी का वो क्या पश्चिम सरकार है।
बनेको छ है। त्यसमध्येको यो एउटा चौतारा रहेको छ। यहाँनिर चाहिँ म यसरी बसेर आराम गर्न सक्छु क्या, यसो हो। यसो हेर्दै उता पोखरी हेर्दै यहाँनिर केही खानेकुरा ल्यायो भने खाना पनि मिल्यो होइन। अनि अरू साथीभाइहरू आएको खण्डमा चाहिँ साथीभाइहरूलाई पनि राखेर लु है, एउटा मिटिङको लागि गफ गर्न सकियो होइन। एउटा बिजनेस, एउटा के हामीसँग प्रपोजल छ होइन, त्यो प्रपोजल राख्न सकिन्छ। कति मजाको यहाँनिर बनाइदिएको छ क्या। अनि यता चाहिँ पोखरीको शीतल हावा आइरहेको छ। अनि यहाँनिर आफू बसेर आनन्दले यो रुखको छारे मुनि रुखहरू पनि एकदम राम्रो गरी संरक्षण गर्नुभएको छ होइन। अनि यसरी हामीले आनन्द लिन सकिन्छ यो ठाउँमा बसेर। हिँड्नको लागि बाटो पनि छ, वरिपरिको दृश्य हेरेर आनन्द लिन सकिने ठाउँ पोखरीको। पोखरीको नाम चाहिँ करणदिघी ताल रहेको छ है साथीहरू। यो चाहिँ साह्रै राम्रो गरी एउटा यहाँको जनताहरूलाई पनि फाइदा हुने गरी र यहाँको स्थानीय सरकारलाई पनि राम्रो हुने गरी एउटा योजना बनाउनु भएको छ क्या। यो कृषि फारमभित्र आउँदै गर्दाखेरि यहाँभित्र चाहिँ मान्छेहरू रमाइलो पनि गरून् भनेर यस्तो राम्रो ठाउँहरू सफा सुग्घरहरू गरिराख्नु भएको छ, गर्नुभएको छ होइन। तर खोइ किन किन यो मानव जातिमा हुने गुण मध्येको एकदमै अवगुण पर्छ कि क्या हो होइन। अनि यहाँ मेरो अगाडि क्या यो टोयलेट चाहिँ पोहोरको साल आउँदा उद्घाटन मात्र भएको थियो, यो दोस्रो वर्ष हो होइन। अघिल्लो वर्ष उद्घाटन भएको टोयलेट यी यस्तो छ, यी छैन, छाना उतापट्टि छ होइन। अनि यहाँ धारा पनि फिट गरिरहेको थियो छैन, यो एउटा मेल र फिमेल थियो क्या, ऊ त्यहाँनिर थियो एउटा, छैन फालिदिएछ। म यहाँ पोहोर आउँदा चाहिँ उद्घाटन भएको थियो, योचोटि यस्तो छ हेर्नु न। अनि अर्को कुरा चाहिँ फेरि यत्रो ठुलो यो पोखरीको लागि उ गरेका छन् होइन साथीहरूले, तर अब कुरो यस्तो छ साथीहरू, यो पोखरी साँच्चै नै ठुलै छ क्या, यो पोखरी हेर्न सक्नुहुन्छ। यहाँनिर विभिन्न कलरले सजाएको पनि छ होइन। यो स्थानीय सरकारले राम्रो म्यानेजमेन्ट गरेर राखेको छ है। अनि कमलको फुल बिच बिचमा फुलेको छ राम्रो गरी भने। अब त्यही हो, मानव जातिमा पर्ने गुणहरूमध्ये अवगुण एउटा हुन्छ फोहोर मैला गर्नुपर्ने होइन। अस्ति छठ पूजाको दिनमा कतिले बाहिर फालेछ, कतिले चाहिँ यहीँभित्र फालिदिएछ क्या, पोखरीभित्रै कोलाको दम्चाहरू। ऊ त्यहाँ यति छ, लगभग एक गाडी नै छ होइन। यो कमलको फुल कस्तो राम्रो छ होइन। अनि यस्तो प्याराफिट जस्तै बनाएको छ होइन। अनि यो चाहिँ यहाँ साह्रै राम्रो हो, त्यहाँ माथि लेखेको छ I love Karandighi भनेर। जे होस्, यो बिहान यो पोखरी घुम्दै गर्दा मलाई एकदमै साह्रै राम्रो लाग्यो। यो ठाउँमा चाहिँ म दोस्रो चोटि आएको हो है। ठुल्ठुलो माछाको पोखरीहरू पनि छ तलतिर, देख्न सक्नुहुन्छ। यहाँ धारा रहेछ, पानी आउँछ आउँदैन? ए पानी त आउँदो रहेछ है। अरे यस्तो धाराहरू धेरै छ क्या यहाँ। पोखरीको छेउमा यसरी सजाएर राखेको छ कि राम्रो। अनि यहाँनिर चाहिँ बस्ने खाने होइन सबै कुराहरू शान्त छ। यहाँनिर चाहिँ हार्ट सेप रहेछ कि, हार्ट सेपबाट फुत्त निस्केर ऊ त्यहाँ माथि करनदिघी भन्ने। म चाहिँ यो ताल पोखरी यो एरिया घुमेर अब लगभग लगभग थाकिसकेँ है। अब चाहिँ म यो भिडियोलाई यहीँनिर अन्त्य गर्छु। मलाई आशा छ तपाईँहरूले पनि हेरेर मनोरञ्जन लिनुभयो होला होइन। अनि यहाँको बारेमा पनि केही जानकारी पाउनुभयो होला। यो करण राजाले बनाएको पोखरी रहेछ, आजसम्म उहाँले चाहिँ संरक्षित गरेर राख्नुभएको रहेछ भनेर बुझ्नुपर्छ है त ल। ए उहाँले भिडियो बनाउँदै हुनुहुन्छ एकजनाले।